जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, फिर्ता हुनुपर्छ। त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। ओलीले सक्छौँ जस्तो लाग्छ। यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ। ओली सरकारको राज्य हो यो। जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु, ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफ मागेका छौँ। सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? उसले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफ मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगरिदिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ। काट्दा त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाफ गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने, अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त सांसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछ। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन। यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् थमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु, ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ। यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जसो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ।
अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ, हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के हो भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जे मनलाई त्यही गर्न पाइँदैन।
अनि यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
हो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझै बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ।
अध्यादेश त एकदम नभई नहुने कुरा हो नि, होइन? अनि मात्रै अध्यादेश चाहिने। अब पार्लियामेन्टलाई छलेर अध्यादेश ल्याउने छैन, गलतै प्रक्रिया हो। कन्टेन्टको कुरा गरिरहेको छैन म, भित्र के छ अध्यादेशको कुरा गरे होइन, होइन? संसदमा 2/3 बहुमत छँदैछ, छलफल गरौँ, चेन्जेसहरू जे गर्न सक्छ गरौँ, होइन? त्यसरी गरौँ। जस्तो भूमि सम्बन्धी ऐनहरूमा अब त्यो त छलफलमा आउँछ, होइन? त्यो छ, ती कुराहरूलाई हेर्नु पर्यो। तर अध्यादेशलाई तपाईँले साटापाट चाहिने मन्त्रीसित गर्ने भन्नु मैले सुनेको छैन यो कुरा। अगर यो कुरा हो भने गलत।
सामाजिक सञ्जाल विधेयकको सम्बन्धमा भनिदिनुहोस् न।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक सच्चिन्छ? विधेयक जुन दर्ता भएको छ।
सामाजिक सञ्जाल विधेयक चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको हामीहरू पक्षधर हो, कोही पनि, तपाईँहरू पनि हो जस्तो लाग्छ कि होइन?
हजुर, हो हो,
हो,
होइन? अब त्यसमा मोनिटर गर्ने नाउँमा नियन्त्रण गर्न थाल्यो भने अभिव्यक्ति स्वतन्त्रता खतम हुन्छ। त्यही गर्न खोजेको छ यो सामाजिक सञ्जाल विधेयकमा। त्यो हामीहरूले धेरै गम्भीर रूपले हेर्नुपर्छ र त्यसलाई सच्याउने हो या फिर्ता गर्ने हो त्यो चाहिँ नै गर्नुपर्छ।
काङ्ग्रेसले हुबहु पारित हुन दिँदैन।
अब हेरौँ न, छलफल गर्नुपर्छ हामी, होइन? हामी बसेका छौँ, छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ, लिगल एक्सपर्ट्सहरूसित पनि बुझ्छौँ, तपाईँहरूसित पनि बुझ्छौँ, किनभने सबभन्दा त तपाईँहरू नै हो सामाजिक सञ्जाल उ गर्ने, तपाईँहरूसित पनि बुझ्नु पर्यो, सबैसित बुझेर गर्ने हो नि यो त।
हस्, धन्यवाद, धन्यवाद।